होइन, यस्तो हो, यो जोडी भन्दा पनि यो प्रश्न सोध्नको लागि हामी लायक नै छैनौँ अहिले होइन, हामी बच्चै छौँ अहिले। अलिकति हाम्रो अलि उमेर बढ्दै गयो भने त्यति बेला सोध्नु न केही छैन।
7 करोड।
हो
हामी अहिले 5-10 वर्ष कतै छैनौँ, यतै छौँ। अलि बिस्तारै अलि उमेर बढ्दै गयो भने होइन, अलिकति हामी बुझ्दै गयौँ भने सोध्नु न यो प्रश्न।
कति बाठी है विपना।
हजुर,
होइन अब जे हो अब 18-20 वर्षको कटिसकेपछि त अब अलिकति राम्रो साथी होइन, मिल्ने साथी, क्लास बेस्ट फ्रेन्डको रूपमा त हेर्न सक्ने हुन्छ नि त भन्न खोजेँ मैले।
होइन यस्तो हो, आफ्नै गाईको दुध पनि प्यारो लाग्छ भन्छ नि। अब हामी त एउटै प्रदेशको मान्छे होइन, अब साथी साथी पनि भाइ बहिनी पनि अब आफ्नै ठाउँको भएपछि माया त लागिहाल्छ नि, राम्रो सम्बन्ध छ हाम्रो।
ए
हजुर,
त्यो चाहिँ अब खै मैले पनि सुनिरहेको थिएँ जस्तो लाग्यो कता कता होइन।
सुन्नुभएको हो हो,
मलाई भन्नुभएको थियो एक दुईवटा दाइले गाउँदैन तिमीसँग भन्दै थियो, के गर्यो तिमीहरूको, किन झगडा गरिरहेको भन्ने चाहिँ भइरहेको थियो। अब त्यो खै अब उहाँले के भन्नुभयो त्यो थाहा भएन। अब मसँग दोहोरी अब नगाउनु पनि पाइयो होइन। अब हुन्छ नि कहिले अब जति म धेरै धेरै दोहोरी चाहिँ उसँगै छ होला सायद होइन।
आफ्नो इच्छा हो, स्वतन्त्र।
अब धेरै नगाम भन्ने पनि अब भयो होला नि,
ए
दर्शक श्रोताहरूले किसन र कमला भन्दा पनि उहाँहरूको कलालाई क्षमतालाई माया गर्नुभएको हो नि त। त्यो भएर अब त्यस्तो केही दुश्मनी छ भने पनि यो गाउने कुरामा चाहिँ आफ्नो कला
हजुर हजुर,
त्यस्तो छैन।
क्षमता देखाउने कुरामा चाहिँ गाउनुपर्छ जस्तो लाग्छ मलाई होइन।
गाउनुपर्छ हो, एकदम राम्रो, कति राम्रो विचार छ है हाम्रो विपना
एकदमै जोडी मन पराइदिनुहुन्छ,
हो,
बहिनीको।
एकदमै जोडी मन पराइदिनुहुन्छ होइन, त्यो भएर चाहिँ
कसैसँग केही दुश्मनी गरेर केही पाइँदैन होइन, त्यो भएर त्यस्तो केही छैन।
ठिक छ, ठिक छ, राम्रै गर्नुपर्छ। कि त तिमीले अर्कै मन परायौ, भेटै हुन्न खै कता हरायौ, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हो र, बजारमा हल्ला त्यस्तै छ।
हे तिम्रै माया मुटुमा छ सानो, पढाइतिरै व्यस्त छु म सानो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
मनपर्ने कुरा यस्तो हो, सबैभन्दा चाहिँ किसनको स्वर मनपर्छ, गायन शैली मनपर्छ होइन। अब मलाई मात्र होइन, सबैजना दर्शक श्रोतालाई मनपर्छ त्यो कुरा। अनि त्यसै गरी अर्को कुरा चाहिँ अब मलाई
तपाईँलाई मनपर्ने सोधे हो, दर्शकको सोधे होइन कि तपाईँलाई मनपर्ने के छ किसनको त्यस्तो झक्क होइन, एउटा देखिने बित्तिकै आहा वा हुने हुन्छ नि त एउटा चिज होइन,
किसनको स्वर मनपर्छ।
स्वर मनपर्छ।
अनि त्यसै गरी किसन नर्मल पनि छन् क्या। अब म योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँसँग भनेको थिएँ मैले होइन, त्यति बेला एक अहिले चेन्ज हुने भन्ने हुन्न होइन, नर्मल छन्, सबैसँग झुक्नुपर्छ, नर्मल हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्छु मैले, एकदम ज्ञानी छन्।
हजुर हो। कस्तो साथी अनि कस्तो लाग्छ विपना चाहिँ?
उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ अब होइन, ट्यालेन्टेड पनि हुनुहुन्छ।
जे विपनालाई धेरै सम्मान गर्नुहुन्छ हाम्रो किसन सरले चाहिँ।
त्यो भएर अहिले हाम्रो कर्णाली प्रदेशको यो जुन छ नि यो ठाडी भाका भयो, त्यसपछि यो देउडालाई एकदमै उहाँले यति यति राम्रो हिसाबले प्रोत्साहन गर्नुभएको छ, त्यसको लागि त म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन।
हो त्यो त।
अनि त्यहाँ हाम्रो अब कर्णाली प्रदेश भनेको अघि भनिसक्नु भएको छ उहाँले होइन, खस भाषाको उद्गम ठाउँ हो। अनि त्यसपछि लगेर त्यहाँ अब देउडाहरू धेरै सुनिन्छ अनि देउडाहरूलाई धेरै रुचाइन्छ होइन।
होइन, आश त अलिअलि पलाएको छ मलाई। योभन्दा अगाडि पनि नेपालमा आन्दोलन नभएको होइन, धेरै आन्दोलन भएको, तर जेनजीले गर्दा चाहिँ अब चाहिँ राम्रो हुनु पर्यो भन्ने यति धेरै अब विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँभित्र युवाहरू हुनुहुन्छ, यति धेरै जेनजीको ज्यान गएको छ, कति धेरैजना घाइते हुनुहुन्छ होइन, यति धेरै असर परिरहेको छ। यति हामीले अब सिंहदरबार जल्नु भनेको, संसद भवन जल्नु भनेको त्यो हामीलाई नै घाटा हो के होइन।
म चाहिँ यसमा चाहिँ सहमत छु होइन। यो व्यवस्था पल्टियो होइन, राम्रो भइरहेछ जे होस् होइन। मलाई एक किसिमले खुसी पनि लागिरहेछ, एक किसिमले अब अलि दुःख पनि भइरहेछ। किन भन्दाखेरि अब दुःखी हुनुको कारण भनेको अब हाम्रो यो जति पनि यो सार्वजनिक सम्पत्ति छ त्यो चाहिँ अलिकति नष्ट हुँदै गयो होइन। त्यो भएर चाहिँ अलि दुःख लाग्यो। अरू चाहिँ अब हाम्रो यो जुन यो भ्रष्टाचार नेपालमा अब धेरै भ्रष्टाचार भइरहेछ, विकास भन्ने कुरा छैन, त्यो कुराहरू हेर्दाखेरि चाहिँ यो सरकार चाहिँ पल्टिएकै राम्रो भन्ने चाहिँ लागिरहेको थियो। म पनि गइरहेको थिएँ, तर म त्यसरी गइरहेको थिएँ, गएँ, तर देखिनँ म।
ए आन्दोलनमा जानुभएको थियो तपाईँ?
यति बेला मसँग हुनुहुन्छ तपाईँहरूले पछिल्लो समयमा एकदमै रुचाएका बाल गायिकादेखि अहिले युवा गायिका बन्न पुगेका किसन प्रजापति र हाम्रो विपना बहिनी हुनुहुन्छ। पहिला पनि मैले यहाँहरूसँग अन्तर्वार्ता गरेको थिएँ, आज फेरि जम्कामेट भएको छ, कुराकानी गर्दैछु, विशेष कुराकानीमा छु। स्वागत छ यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा।
धन्यवाद।
धन्यवाद धन्यवाद।
के छ किसन भाइ, पछिल्लो समयमा धेरै पछि भेट भयो आज होइन, किन दुब्लाउनु भएको? गीत सङ्गीत पनि त्यति खासै देख्न पाइँदैन अहिले।
एकदम ठिक छ, अब समयअनुसार परिवर्तन भयो भनौँ न होइन।
परिवर्तन त अलि मोटाउनु पर्ने होइन र, झन् दुब्लाउँदै जानुभयो।
खै मोटाउने अझै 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 टाइम बाँकी छ,
कि पढाइ एकदमै प्रेसरवाला छ र अहिले?
पढाइको पनि प्रेसर छ थोरै।
छ, पढाइमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा, गीत सङ्गीतमा भन्दा पनि तपाईँले अलि धेरै प्रायोरिटी चाहिँ पढाइमा दिनुभएको छ
हजुर, त्यो भएर एकदम हो, मैले पढाइमा चाहिँ धेरै फोकस गरेको
हो?
पहिलादेखि पनि, अनि 2-3 वर्ष भयो, 1-1.5 वर्ष भयो भनौँ न पढाइमा अलिक फोकस गरेको, त्यही भएर हो अलिकति म्युजिक पनि ब्याक भइरहेको छु अहिले, पढिरहेको छु म अहिले। ब्याचलर फर्स्ट इयरमा चाहिँ म्युजिक प्लस पोलिटिकल साइन्स लगेर चाहिँ पढिरहेको छु।
हो? के अब वकिल बन्ने हो?
हेर्दै जाऊँ न, अब भर्खरै सुरुवात भयो, अझै धेरै बाँकी छ।
अब राजनीतिको कुरा लिइहाल्नुभयो अहिले भर्खरै तपाईँ अब राजनीति पढ्दैछु भन्नुभयो होइन, भर्खरै तपाईँकै युवाले यत्रो आन्दोलन गरेर अहिले हाम्रो नेपालमा एउटा व्यवस्थै चेन्ज गराएका छन्, तपाईँ पनि कता कता देखिरहेको थिएँ मैले होइन। के छ तपाईँको यो पछिल्लो तपाईँको पुस्ताले नै गरेको भन्न मिल्छ पर्छ कि नै यो?
एकदम राम्रो हो, एकदम म चाहिँ यसमा चाहिँ सहमत छु होइन। यो व्यवस्था पल्टियो होइन, राम्रो भइरहेछ जे होस् होइन। मलाई एक किसिमले खुसी पनि लागिरहेछ, एक किसिमले अब अलिक दुःख पनि भइरहेछ। किन भन्दाखेरि अब दुःखी हुनुको कारण भनेको अब हाम्रो यो जति पनि यो सार्वजनिक सम्पत्ति छ त्यो चाहिँ अलिकति नष्ट हुँदै गयो होइन, त्यो भएर चाहिँ अलि दुःख लाग्यो। अरू चाहिँ अब हाम्रो यो जुन यो भ्रष्टाचार नेपालमा अब धेरै भ्रष्टाचार भइरहेछ, विकास भन्ने कुरा छैन, त्यो कुराहरू हेर्दाखेरि चाहिँ यो सरकार चाहिँ पल्टिएकै राम्रो भन्ने चाहिँ लागिरहेको थियो। म पनि गइरहेको थिएँ, तर म त्यसरी गइरहेको थिएँ, गएँ तर देखिनँ म यताउता।
ए आन्दोलनमा जानुभएको थियो तपाईँ?
हजुरले पनि, हजुरसँग त अस्ति यता भेट भइरहेको थियो, नत्र त्यो आन्दोलनमा चाहिँ म 2 दिनै गएको हो, गएँ होइन, अनि अलिकति असुर ग्यासहरू पनि खाइयो।
अस्ति भेट भएको थियो। ए खाइयो धन्न बच्नु भएछ भनौँ न त।
हजुर,
अब तपाईँ अस्तिको युवा होइन, तपाईँको उमेरको युवाहरू त कति घाइते हुनुभएको थियो होइन, त सबै युवाहरूको त जोस थियो कि एउटा चाहिँ।
मेरो साथीहरू एकदमै जोस भएर नै यो यत्रो शासन सत्ता पल्ट्यो होला सायद।
हो ठिक छ, ठिक छ। अब यो तपाईँ अब अलिक कलाकारी फिल्डको मान्छे होइन, कलाकारीकै कुराकानी गरौँ, ल पढेको भएको कारणले गर्दाखेरि अलिकति राजनीति पनि जोडिदिइहालेँ।
हजुर, योभन्दा पनि
यता हाम्रो विपना बहिनी पनि हुनुहुन्छ नि, फेरि उता पनि कुराकानी भएन नि त।
हजुर
के छ विपना बहिनीको पछिल्लो समयको हालखबर होइन?
एकदम ठिक छ दाइ। हजुर।
केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ? तपाईँ चाहिँ अहिले यो अब भर्खरै किसनसँग कुराकानी भइहाल्यो, तपाईँ पनि एउटा युवा हो, जेन्जी नै हो तपाईँ पनि होइन, यो आन्दोलनमा जानुभयो कि नै तपाईँ?
अघिल्लो दिन चाहिँ म प्रोग्राममा गएको थिएँ, गाउँतिर थिएँ, अनि भोलिपल्ट चाहिँ गएँ।
ए
ठिकै लाग्यो मलाई, अलिकति डर पनि लागिरहेको थियो, कति धेरैजना घाइते हुनुभएको थियो, त्यो यस्तो गोलीहरू पड्किरहेको थियो नि त, अनि डर लागिरहेको थियो।
हो हो
जे होस् मैले पनि समर्थन जनाउँछु जेनजीलाई, हामी जस्ता युवाहरूले चाहिँ अब देश बनाउनुपर्छ, नयाँपन ल्याउनुपर्छ भन्ने हो नि त, त्यही भएर चाहिँ एकदमै सहमत छु। तर जस्तै अहिले हाम्रो सिंहदरबार जल्यो, यो त हाम्रै हाम्रै करबाट बनेको सम्पत्ति हो, हाम्रै सम्पत्ति हो नि त, यो जल्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको छ होइन। अब त्यहाँ हामीले भन्दा जेनजीमा चाहिँ अरू पनि कोही हुनुहुन्थ्यो कि जस्तो लाग्छ क्या, त्यो हामीले चाहिँ
हो, बुझ्नु भयो होला, अलिक पछिल्लो समयमा न्युज पढ्दा पनि तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर, न्युज पढेर पनि थाहा भयो। अब सबैजना चाहिँ त्यहाँ जेनजी हुनुहुन्छ भन्ने छैन, 28 वर्षभन्दा धेरै उमेरको पनि हुनुहुन्छ नि त त्यहाँ, अनि त्यही भएर चाहिँ अलिकति नराम्रो पनि लाग्यो अनि राम्रो पनि लाग्यो।
हजुर, तपाईँको साथीहरू कोही आफ्नो चिनेको साथीहरू पर्नुभयो कि नै यो आन्दोलनमा?
पर्नुभयो नि, हाम्रो कालीकोटको हुनुहुन्छ एकजना, पवन साई भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ गोली नै लागेको छ, अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ। अनि उहाँलाई पनि हजुर घाइते हुनुहुन्छ, उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
ए घाइते हुनुहुन्छ? ठिक छ। भनेपछि तपाईँ पनि पहिलो दिन जान पाउनु भएन, दोस्रो दिन जाँदाखेरि चाहिँ विभिन्न किसिमका घटनाहरू आफ्नै आँखाले देख्नु भएको छ। जे होस् अहिलेको यो सत्ता पल्टिनुमा तपाईँको पनि केही न केही हात छ भनौँ है।
हजुर हजुर
कतिको खुसी हुनुहुन्छ त अब तपाईँको युवाले नै गरेको हो, जेन्जी भनेको तपाईँको आफ्नो साथीभाइ जस्तै होइन, अब तपाईँ पनि जेन्जी एजकै हो होइन, हो कि नै? कि सानै हुनुहुन्छ अझै?
हजुर हजुर। होइन, जेनजीभित्र परिन्छ।
पर्नुहुन्छ होइन।
हजुर।
भनेपछि जे होस् तपाईँ चाहिँ खुसी हुनुहुन्छ यो जुन तपाईँको युवाले होइन अहिले यो आन्दोलनले एउटा सत्ता पल्टायो, देशमा एउटा नयाँ निकास भित्राएको छ होइन।
अब चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब हुन्छ हिजोको दिनमा तपाईँलाई कतिको असहज हुने कुराहरू, तपाईँहरूले है देशमा केही गर्न नपाउने सहज, तपाईँकै कुरा पहिलो अन्तर्वार्तामा मैले सुनेको थिएँ, विदेशतिर जान्छु होला के गर्छु होला भन्ने यस्ता कुराहरू भएको थियो। अब चाहिँ कतिको आश लागेको छ देशप्रति चाहिँ?
होइन, आश त अलिअलि पलाएको छ मलाई। योभन्दा अगाडि पनि नेपालमा आन्दोलन नभएको होइन, धेरै आन्दोलन भएको, तर जेनजीले गर्दा चाहिँ अब चाहिँ राम्रो हुनु पर्यो भन्ने यति धेरै अब विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँभित्र युवाहरू हुनुहुन्छ, यति धेरै जेनजीको ज्यान गएको छ, कति धेरैजना घाइते हुनुहुन्छ होइन, यति धेरै असर परिरहेको छ। यति हामीले अब सिंहदरबार जल्नु भनेको, संसद भवन जल्नु भनेको त्यो हामीलाई नै घाटा हो कि होइन। जलिराख्दाखेरि चाहिँ मेरो पनि मन जलिरहेको छ। अब यतिको हाम्रो नोक्सान भइसकेपछि चाहिँ अब आउने दिनहरूमा चाहिँ योभन्दा राम्रो हुन पर्यो। कुनै पनि युवाहरू चाहिँ अब रोजगारी नपाएर विदेशमा जान नपरोस् भन्न चाहन्छु। अझै राम्रो राम्रो भएको हेर्न पाइयोस्।
हस् ल, ठिक छ। अब यो कुरालाई चाहिँ यहाँनिर छोड्दै अब तपाईँ दुवैजनाको साङ्गीतिक यात्रा होइन, भर्खरै गीत पनि गाउनुभएको छ तपाईँहरूले होइन, गीत गाउनुभएको छ अहिले भर्खरै देउडा गीत। अझ किसनले पहिलोपल्ट देउडा गाउनुभयो अरे हल्ला आएको छ बजारमा, के हो
हजुर, ट्राई गर्छु म।
के यो देउडा गाउनुमा चाहिँ सबभन्दा ठुलो हात के छ हाम्रो विपना बहिनीको हो कि हो?
सबैभन्दा ठुलो हात चाहिँ उहाँकै हो, एकदम गाउनुपर्छ भने
विपनाले तपाईँले देउडा गाउनुपर्छ भनेर कसरी फकाउनु भयो त?
त्यो
यस्तो फकाउनै पर्दैन, किनभने ऊ पनि कर्णाली प्रदेशको हो, म पनि कर्णाली प्रदेशको।
चाहिँ हो।
खस भाषाको उत्पन्न भएको उद्गम थलो नै कर्णाली हो के।
ए
हामीले अहिले जुन बोलिने भाषा छ यो कर्णालीबाट उत्पन्न भएको देउडा भन्ने त सुदूरपश्चिम कर्णालीको एउटा संस्कृति पनि हो। यसलाई हामी सबैले बचाउनुपर्छ क्या। अब पहिलाको तुलनामा हेरौँ भनेपछि त देउडा पछिल्लो चरणमा एकदमै अगाडि बढिसकेको छ।
हो,
पूर्वतिर गण्डक क्षेत्र पनि धेरै सुन्नुहुन्छ क्या पछिल्लो चरणमा देउडा। अनि किसनको त किसन मभन्दा अलि अगाडि नै आएको हो यो क्षेत्रमा। किसनको दोहोरी सुन्दै गर्दाखेरि अब किसन दैलेख हो, किसनको घर भन्ने थाहा थिएन कि, दोहोरी सुन्ने तर दैलेख हो भन्ने थाहा थिएन।
उहाँ चाहिँ दोहोरीबाट आउनुभयो
अब गण्डक क्षेत्रतिर त उसको राम्रै प्रभाव छ, एउटै ठाउँतिर हुनुपर्छ भन्ने होइन कि, सबै कुरामा राम्रो, सबै ठाउँतिर राम्रो प्रभाव हुनुपर्छ जस्तो लाग्छ। त्यो भएर चाहिँ अब कर्णालीको एउटा चेलो भएको कारणले चाहिँ देउडालाई पनि अब अलिकति सपोर्ट गर्नुपर्छ, देउडा गाउनुपर्छ देउडालाई।
भनेर तपाईँले चाहिँ किसनलाई फकाउनु भयो।
हजुर,
हजुर, त्यो भएर अलि
अनि त्यो कुरा
त्यति धेरै भन्नै परेन किसन, अब देउडा गाउनुपर्छ है भने, अनि उनले हस् भने, त्यति हो।
आउँथ्यो मलाई देउडा गाउन।
हो
खासमा अब म चाहिँ पहिला दोहोरी गाएर आएको, त्यो भएर चाहिँ अब गाउँदैन कि जस्तो सोच्नुभयो होला अरूले पनि, तर देउडा पनि गाउँछु मैले, पहिलादेखि नै गाउँथेँ अलि।
दोहोरी तपाईँ आज सुनाउनु त देउडा। ल आज हाम्रो विपना बहिनी त अब देउडा किङै हो भन्दा पनि हुन्छ होइन।
हजुर,
अब देउडा विपनाको अगाडि चाहिँ एउटा देउडा तपाईँको सुनौ, त्यसपछि फेरि उहाँले गाइड गर्नुहुन्छ, विपनालाई जुन भन्नुहुन्छ त्यही कुरा ल सुनाउनु त।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
राम्रो राम्रो।
अब विपनाको पनि सुन्नु पऱ्यो नि त फेरि, कहाँ किसनले मात्र गाएर पुग्यो त।
होइन, म त देउडा गाउन पाउँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई, देउडा गाइरहन्छु।
ल तपाईँको चाहिँ जुन एकदम भाइरल भएको थियो नि एउटा सबभन्दा सुरुमा भाइरल भएको, त्यही सुनाउनु त अहिले।
सबैभन्दा पहिला भाइरल भएको
हजुर
चर्कालाई चर्कै छु निसैलालाई निसैलै छु, चर्कालाई चर्कै छु निसैलालाई निसैलै छु, म मान्ठ अर्कै छु माया गर्न जान्यौ भने, म मान्ठ अर्कै छु माया गर्न जान्यौ भने।
मन
धन्यवाद।
ठिक छ। तपाईँ दुवैजनाको देउडा सुनेपछि मलाई पनि खुसी लाग्यो होइन। यता किसनले पहिलोपल्ट मसँग दोहोरी गाउँ के अरे देउडा गाउनुभयो, खुसी लाग्यो होइन। अब चाहिँ के छ तपाईँ दुवैजनाको अब के दोस्ती चाहिँ के हो होइन? आज झ्याप्प सँगै देखेँ मैले होइन, देख्दा पनि राम्रो लाग्ने रहेछ होइन, जोडी जस्तो पनि देखिन्छ कि। अब कस्तो जोडी भनेर चिनाउनु पनि चाहिँ पर्ने भयो अब चाहिँ।
होइन, यस्तो यो जोडीभन्दा पनि यो प्रश्न सोध्नको लागि हामी लायक नै छैनौँ अहिले होइन, हामी बच्चै छौँ अहिले।
एकदम
अलिकति हाम्रो अलि उमेर बढ्दै गयो भने त्यति बेला सोध्नु न, केही छैन।
7 करोड।
हामी अहिले 5-10 वर्ष कतै छैनौँ, यतै छौँ। अलि बिस्तारै अलि उमेर बढ्दै गयो भने होइन, अलिकति हामी बुझ्दै गयौँ भने सोध्नु न यो प्रश्न।
कति बाठी है विपना।
हजुर।
होइन, अब जे हो अब 18-20 वर्षको कटिसकेपछि त अब अलिकति राम्रो साथी होइन, मिल्ने साथी, क्लास बेस्ट फ्रेन्डको रूपमा त हेर्न सक्ने हुन्छ नि त भन्न खोजेँ मैले।
होइन, यस्तो हो, आफ्नै गाईको दुध पनि प्यारो लाग्छ भन्छ नि। अब हामी त एउटै प्रदेशको मान्छे होइन, अब साथी साथी पनि भाइ बहिनी पनि अब आफ्नै ठाउँको भएपछि माया त लागिहाल्छ नि, राम्रो सम्बन्ध छ हाम्रो।
ए
हजुर।
ल ठिक छ, सम्बन्ध राम्रो छ भन्ने कुरो आयो के चाहिँ यता किसनबाट चाहिँ आएन के?
एकदम एकदम दाइ, उहाँले भनेको कुराहरूमा सहमत छु म।
ल ठिक छ, अब सहमत हुनुभयो। पूजा चाहिँ के अरे पूजा भन्न आयो फेरि मलाई, पूजालाई त तपाईँले अलि रक्षाबन्धन बाँध्नु भएको छ होइन? ल ठिक छ, तपाईँ पूजा र किसन चाहिँ अब सामाजिक रूपमा अब दर्शक अगाडि पनि तपाईँले एउटा प्रुफ गर्नुभयो कि हामी दाजुभाइ नै हो भन्ने। अब विपनासँग त त्यस्तो केही भएको छैन अहिलेसम्म होइन।
त्यस्तो छैन।
कस्तो साथी अनि कस्तो लाग्छ विपना चाहिँ?
उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ अब होइन, ट्यालेन्टेड पनि हुनुहुन्छ।
जे विपनालाई धेरै सम्मान गर्नुहुन्छ हाम्रो किसन सरले चाहिँ।
त्यो भएर अहिले हाम्रो कर्णाली प्रदेशको यो जुन छ नि यो ठाडी भाका भयो, त्यसपछि यो देउडालाई एकदमै उहाँले यति यति राम्रो हिसाबले प्रोत्साहन गर्नुभएको छ, त्यसको लागि त म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन।
हो त्यो त
अनि त्यहाँ हाम्रो अब कर्णाली प्रदेश भनेको अघि भनिसक्नु भएको छ उहाँले होइन, खस भाषाको उद्गम ठाउँ हो। अनि त्यसपछि लगेर त्यहाँ अब देउडाहरू धेरै सुनिन्छ अनि देउडाहरूलाई धेरै रुचाइन्छ होइन। त्यो भएर अब एकदमै राम्रो गर्नुभएको छ होइन। म यसै गरी अब यस्तै राम्रो गर्दै बिग फ्यान हो म उहाँको।
बिग फ्यान हो। अनि हाम्रो विपना बहिनीलाई चाहिँ किसन भाइ चाहिँ कस्तो लाग्नुहुन्छ?
राम्रो लाग्छन्। हजुर।
सबभन्दा मनपर्ने बानी भनिदिउँ त होइन?
त्यस्तो मनपर्ने बानी अब के भनौँ त अब,
केही न केही त होला नि, केही पनि छैन र बिचरा किसनलाई अगाडि राखेर केही छैन भन्ने हो क्या?
होइन, किसनको मनपर्ने
ठ्याक्क यस्तो हुन्छ क्या, ठ्याक्क देख्ने बित्तिकै अब हुन त अब साथी हो, धेरै कुराहरू छ त, ठ्याक्कै एउटा मनपर्ने कुरा त हुन्छ त मान्छेमा।
होइन, मनपर्ने कुरा यस्तो हो, सबैभन्दा चाहिँ किसनको स्वर मनपर्छ, गायन शैली मनपर्छ होइन। अब मलाई मात्र होइन, सबैजना दर्शक श्रोतालाई मनपर्छ त्यो कुरा। अनि त्यसै गरी अर्को कुरा चाहिँ अब मलाई
तपाईँलाई मनपर्ने सोधे हो, दर्शकको सोधे होइन कि? तपाईँलाई मनपर्ने के छ किसनको त्यस्तो झक्क होइन, एउटा देख्ने बित्तिकै आहा वा हुने हुन्छ नि त एउटा चिज होइन?
किसनको स्वर मनपर्छ।
स्वर मनपर्छ।
अनि त्यसै गरी किसन नर्मल पनि छन् क्या। अब म योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँसँग भनेको थिएँ मैले होइन, त्यति बेला एक अहिले चेन्ज हुने भन्ने हुन्न होइन, नर्मल छन्, सबैसँग झुक्नुपर्छ, नर्मल हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्छु मैले।
हजुर हो हो, त्यही भएर ल किसनको त बानी एकदम राम्रो छ, कसैसँग नराम्रो बोल्ने बानी छैन।
एकदम ज्ञानी छन्, संस्कारी छन्, त्यही हो।
मैले सुरुदेखि देखेको है। अब जस्तो तुलनामा कसैको तुलना नगरौँ, अब उहाँसँग आएका जो सँगैका साथीहरूमध्ये चाहिँ अनुशासित कलाकारमा, बाल कलाकारमा हाम्रो किसन भाइ पनि पर्नुहुन्छ, सुप्रिम भाइ पनि पर्नुहुन्छ, विपना नि पर्नुहुन्छ, पूजा नि पर्नुहुन्छ, कमला पनि पर्नुहुन्छ।
नपर्ने चाहिँ को?
नपर्ने त्यसपछि छन् नि त अलि पछिल्लो समयमा अलिकति अरू पनि आए जस्तो अरू पनि छन्, नाम नल्याउ होइन।
ठिक छ ठिक छ, एकदम
तपाईँहरूको त तपाईँको जुन छ नि एउटा उसमा चाहिँ तपाईँहरू चाहिँ एउटा अनुशासित कलाकार, बाल कलाकारमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम धन्यवाद दाइ है। अब
खै अब अहिलेसम्म त त्यस्तो नराम्रो गालीहरू गरिदिनु भएको छैन होइन। अब सधैँ ज्ञानी, दर्शक श्रोताको अगाडि सधैँ ज्ञानी अनुशासित हुन पाऊँ, कहिले पनि गाली खान नपरोस् भन्छु म चाहिँ।
गालीदेखि चाहिँ डर लाग्छ है विपना बहिनीलाई?
होइन, लाग्छ, एकदमै लाग्छ। अब गाली ताली सहनु त पर्छ भन्नुहुन्छ सबैजनाले। अब होइन, यस्तो गाली गर्न पनि पाइयो, हामीले नराम्रो काम गरेपछि बिग्रेपछि सल्लाह सुझाव दिन गाली गर्न पाइयो होइन, तर त्यति धेरै नराम्रो गाली गर्न पाइएन, ठिक्क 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 गाली गर्न पाइयो।
नराम्रो केही मिस्टेक गर्दा सम्झाउन पाइयो। हजुर, तपाईँहरू त्यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु मैले पनि, किनभने कहिलेकाहीँ दर्शकले गाली गर्नु भन्नु पनि एउटा केही न केही तपाईँको केही देखेरै हो त्यो गाली गर्ने भनेको। तपाईँहरूको त्यस्तो केही नभएदेखि अहिलेसम्म राम्रो गीत गाउनुहुन्छ, देउडा गाउनुहुन्छ, दर्शकहरूको मन जितेर बस्नु भएको छ, तपाईँलाई गाली गर्ने कारणै छैन अहिले होइन। सधैँभरि यस्तै रहिदिनु भयो भने चाहिँ भइहाल्यो होइन?
हजुर हजुर। अब दोहोरीलाई बिगार्न मिल्छ पनि नभनौँ होइन, अलिअलि छाडा बनाइरहेको छ दोहोरीमा, तर देउडामा चाहिँ यसो बिगार्न मिल्दैन देउडालाई होइन कि।
हो है।
हजुर, देउडाले एकदमै बिगार्न मिल्दैन।
देउडा भनेको हाम्रो बोलिने भाषा पनि हो, यसलाई होइन हामीले आफूले बोल्नेलाई यसलाई गीत बनाएर टुक्का मिलाएर बनाएको हो होइन।
ए
हाम्रोतिरको अर्ग्यानिक भाषाबाट चाहिँ यो देउडा गाइन्छ, त्यो भएर देउडालाई चाहिँ बिगार्न मिल्दैन। जस्तै अब अहिले पछिल्लो चरणमा देउडाबाट पनि र्यापहरू गाइराख्नु भएको छ, कसैले कसैले के भनेर गाइराख्नु भएको छ, कसैले के भनेर गाइराख्नु भएको छ, त्यस्तो गर्न त मिल्दैन।
ए
किन भनेपछि मैले सुरुमा इन्द्रेणीमा जाँदाखेरि यही देउडा गाउनलाई इन्द्रेणीमा जाँदाखेरि एक हप्ता कुरेको के मैले।
हो र।
भनेपछि हामीले देउडा यहाँसम्म पुर्याउनलाई कति सङ्घर्ष गरेका छौँ, कति दुःख गरेका छौँ। कहिले म जुम्ला पुग्छु, कहिले हुम्ला, कहिले मुगु, कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु, कहाँ कति सङ्घर्ष गरिरहेको छौँ। तर एकैचोटि देउडालाई र्याप बनाएर गाएर बिगारिदिनु भयो भने चाहिँ त राम्रो भएन नि त भन्न चाहन्छु। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, देउडालाई चाहिँ कसैले पनि नबिगारिदिनु होला, कसैले पनि छाडापन नल्याइदिनु होला। देउडालाई हामी सबैजनाले बचाउनुपर्छ, हाम्रो संस्कृति हो भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
मैले पछिल्लो समयमा देउडा बुझ्दै पनि गएँ होइन। मलाई देउडा के भन्ने थाहा पनि थिएन होइन। मैले इस्पलको र विपना बहिनीकै देउडा सुनेर मलाई त देउडा मिठो लाग्न थाल्यो कि अहिले पछिल्लो समयमा चाहिँ। बुझ्न त मैले पुरा बुझ्दिनँ, तर मिठो चाहिँ एकदम राम्रो लाग्छ, किनभने त आफ्नो देशकै माटो बोले जस्तो लाग्न थालेछ। मलाई पनि त्यस्तो लाग्न थाल्यो। म देउडा सुन्दै नसुनेको मान्छे के, तर देउडा गाउन निकै दुःख हुँदो रहेछ भन्ने कुरा पनि अहिले बुझ्दै गएँ क्या है। तपाईँ त देउडा खेल्नुहुन्छ गएर होइन त, मैदानमा गएर देउडा लाउने रहेछ नि त, घुमेर पुरै देउडा लाउन पर्दो रहेछ होइन।
हजुर, हाम्रो त रात दिनै देउडा लगाउनु पर्छ।
हो, त्यो चाहिँ मैले अहिले
फेरि यस्तो दोहोरी जस्तो छोटो हुन्न, देउडाको भाग चाहिँ सेर चाहिँ अलि लामो हुन्छ। अनि म पछि भन्छु, एकछिन पछि भन्छु भन्न चाहिँ पाइन्न। प्रत्यक्ष देउडा खेल्दाखेरि चाहिँ मैले प्रत्यक्ष देउडा खेलिरहेको भएर उताबाट जे पनि सोध्न सक्नुहुन्छ, उताबाट प्रश्न सोध्नुभयो भने त्यो जवाब त्यहाँनिरै दिनुपर्छ।
है।
त्यो हारजित देउडामा हारजित भन्ने चाहिँ हुन्न, प्रतिस्पर्धा चाहिँ हुन्न। पछिल्लो समयमा कसै कसैले प्रतिस्पर्धा पनि गर्नुभएको छ, तर देउडा भनेको यो आँसु कवि जस्तै हो क्या देउडा भनेको पनि होइन। जो पायो त्यसले देउडा गाउन रचना गर्न सक्नुहुन्न, त्यही भएर देउडाको चाहिँ प्रतिस्पर्धा हुन्न क्या, आफूमा भएको क्षमताहरू देखाउने हो। त्यही भएर देउडाको प्रतिस्पर्धा चाहिँ हुन्न, प्रत्यक्ष रूपमा चाहिँ सवाल जवाब गर्नुपर्छ।
ल ठिक छ। अब तपाईँ दुवैजनाको सम्बन्ध कुराकानीतिर आउँ होइन। पछिल्लो समयमा धेरै पछि होइन, किसन भाइ त पहिला अब पूजासँग दोहोरी धेरै गाउनुभयो, कमलासँग गाउनुभयो, त्यसपछि उहाँले अरूसँग पनि टन्नै गाउनु भएको छ होइन। विपना बहिनीसँग चाहिँ त्यति खासै गीत गाएको देखाएको थिइनँ मैले। अहिले पछिल्लो समयमा अलि दुवैजनाको केमिस्ट्री मिलेको हो कि केही कुराकानीहरू मिलेको कि जस्तो फिल गरिरहेको छु मैले। के हो?
होइन, पहिलादेखि उहाँले चाहिँ मसँग सायद फर्स्टचोटि मसँग चाहिँ पहिलो दोहोरी मसँग गाउनुभएको छ।
हो र? कहाँ, कुन स्टुडियोमा?
हाम्रो दूरदर्पण स्टुडियो, अनि उहाँको बाजुराको हाम्रो दूरदर्पण स्टुडियोको मालिक सञ्चालक हुनुहुन्छ कृष्ण मल्ल, उहाँ चाहिँ मेरो आफ्नै मामा पनि हो।
ए हजुर, ए
अनि त्यहाँ चाहिँ म देउडा गाउन आएको थिएँ, अनि किसनसँग भेट भयो। पहिलो दोहोरी मैले त्यहीँ गाएको थिएँ।
ए पहिलो दोहोरी नै तपाईँ दुवैजनाको हो?
अनि धेरैजनाले रुचाइ पनि दिनुभएको थियो। अब त्यसपछि चाहिँ अब किसनको पनि पढाइ भयो, म पनि यता यतातिर बिजी भएँ। म खासै कार्यक्रममा बिजी छु, हो कार्यक्रममा बिजी छु, यतातिर खासै टाइम दिन पाउन्न म, प्रायः बाहिरै हुन्छु, त्यो भएर चाहिँ अलि समय नमिलेको हो।
तपाईँ कार्यक्रममा बिजी सपना।
समय मिल्न साथ काठमाडौँ आउन साथ त गाइहाल्छौँ हामी।
अब चाहिँ जे जोडी जम्दैछ,
हजुर।
अब चाहिँ नछुटिने बाचा गरेको हो कि जस्तो लागेको छ मलाई, किनभने अहिले सँगै देखेँ, आज पनि सँगै देखेँ, अब स्टुडियोमा पनि मैले अस्ति 2-3 फेर सँगै देखिरहेको थिएँ।
त्यही हो, मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ होइन।
किसनले एउटा मिलेर काम गर्ने साथी नपाएको कि जस्तो फिल पनि गर्छु मैले।
होइन, त्यो म ब्याक हुँदाखेरि दोहोरीहरू नगाउँदाखेरि त्यो त्यस्तो लाग्ने, म जोसँग पनि मिलेर हुन्छु, जस्तै म पूजासँग पनि त्यसरी मिलेर हुन्छु, अनि उहाँसँग पनि मिलेर हुन्छु, हाम्रो कमलाजीसँग पनि मिलिरहेको हुन्छु। त्यसपछि
कमलासँग कतिको कुराकानी हुन्छ होला? कमला कुरा लिइहाल्नु भयो हुन्छ?
हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ होइन, जति पनि म दोहोरी गाइरहेको हुन्छु उहाँहरूसँग एकदमै होइन मिलेर म त्यस्तो छैन जस्तो लाग्छ, म सबैसँग मिल्ने मान्छे हो।
तपाईँको कमलासँग चाहिँ कतिको कुराकानी हुन्छ अहिले?
हुन्छ कुराकानी सबैसँग हुन्छ, जति पनि दोहोरी गाइरहेको छु उहाँहरूसँग कुराकानी भइहाल्छ एकदमै होइन। म सबैसँग मिल्ने मान्छे हो, सबैसँग मिल्छु, मिलेर काम गर्नुपर्छ भन्ने हो
कमलाको चाहिँ रिस्पोन्स चाहिँ कस्तो आउँछ अहिले तपाईँसँग चाहिँ?
होइन। जस्तो आयो भने मेरो
जस्तो भन्नाले कस्तो आउँछ भनौँ न, राम्रै आउँछ कि जस्तो राम्रो आउँछ?
राम्रो राम्रो एकदम होइन, उहाँले पनि एकदम हुन्छ नि, सम्झिनुहुन्छ, एकदम राम्रो नै हुनुहुन्छ।
सम्झिनुहुन्छ? कता कता बिचमा सुनेको पनि थिएँ मैले, कमलाले चाहिँ किसनसँग दोहोरी गाउने मान्नुहुन्न भन्ने पनि हल्ला आएको थियो बजारमा।
त्यो खै त्यो चाहिँ अब उसलाई नै गएर सोध्नुपर्छ होइन, त्यो के हो थाहा छैन, तर मैले त्यस्तो भनिरहेको छैन कहिले पनि। म त दोहोरी अँ छैन, उसले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, हुन्छ आफ्नो आफ्नो इच्छा हुन्छ होइन, त्यो कसैसँग म हजुर
तपाईँले चाहिँ भन्नुभएको छैन नि? होइन, मैले अलिकति सुनेको थिएँ, अब किसनले गाउने हो भने म गाउन्न भनेर कति स्टुडियोमा भनेको हल्लै आएको थियो।
हजुर त्यो चाहिँ अब खै मैले पनि सुनिरहेको थिएँ जस्तो लाग्यो कता कता होइन।
सुन्नुभएको थियो?
मलाई भन्नुभएको थियो एक दुईवटा दाइले गाउँदैन तिमीसँग भन्दै थियो, के गर्यो तिमीहरूको, किन झगडा गरिरहेको भन्ने चाहिँ भइरहेको थियो।
हो,
अब त्यो खै अब उहाँले के भन्नुभयो त्यो थाहा भएन। अब मसँग दोहोरी अब नगाउनु पनि पाइयो होइन। अब हुन्छ नि कहिले अब जति म धेरै धेरै दोहोरी चाहिँ उसँगै छ होला सायद होइन।
आफ्नो इच्छा हो, स्वतन्त्र।
अब धेरै नगाम भन्ने पनि अब भयो होला नि, त्यही हो।
ए ठिक छ, यहाँभन्दा बढी नजाऊँ, कसैको पर्सनल कुरा पनि हो, तर सुनेको कुरा चाहिँ कहिलेकाहीँ प्रकष्ट पार्नुपर्छ, किनभने तपाईँको दोहोरी आएको छैन नि त बिचमा।
होइन, यस्तो हो, दर्शक श्रोताहरूले किसन र कमला भन्दा पनि उहाँहरूको कलालाई क्षमतालाई माया गर्नुभएको हो नि त। त्यो भएर अब त्यस्तो केही दुश्मनी छ भने पनि यो गाउने कुरामा चाहिँ आफ्नो कला
हजुर हजुर,
त्यस्तो छैन।
क्षमता देखाउने कुरामा चाहिँ गाउनुपर्छ जस्तो लाग्छ मलाई होइन।
गाउनुपर्छ हो, एकदम राम्रो, कति राम्रो विचार छ है हाम्रो विपना बहिनी।
एकदमै जोडी मन पराइदिनुहुन्छ, एकदमै जोडी मन पराइदिनुहुन्छ होइन।
हो, कसैसँग केही दुश्मनी गरेर केही पाइँदैन होइन, त्यो भएर त्यस्तो केही छैन।
त्यो भएर चाहिँ ठिक छ, ठिक छ, राम्रै गर्नुपर्छ।
ठिक छ, यस्तै हाम्रो विपना बहिनी यस्तै ज्ञानी बन्नु पऱ्यो सबैलाई भन्छु म। अब
ए होइन,
त्यति साह्रो ज्ञानी पनि छैन म।
ज्ञानी नभएको भर्खर यति राम्रो भयो, हामी के कुरा गर्दै थियौँ, कहाँ लिएर सकिदियो, हामी कति कुराकानी गर्न थियो, बिचमा सकिदिइहाल्ने अनि धेरै बोल्छ भनेर होइन।
होइन, यस्तो कुराहरू गर्नुहुन्न का।
हो ल ठिक छ, अब त्यो कुराकानी सक्यो होइन। त मैले अलिकति सुनेको भएर चाहिँ भनेको, कृष्ण भाइसँग दोहोरी नआउँदाखेरि दर्शकलाई पनि कहिलेकाहीँ यस्तो कुराहरू थाहा हुनुपर्छ।
आउनु पर्यो के, अब आउनु पर्यो भन्न चाहन्छु म।
ल ठिक छ, अब आउँछ होला होइन, यो इन्टरभ्यू पछि आउन सक्छ।
आइहाल्छ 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 किन
हो ल ठिक छ, अब दुवैजनाको दोहोरी सुनौँ। अब दोहोरीकै कुराकानी आयो होइन, कमलासँग दोहोरी नभए पनि विपना बहिनीसँग चाहिँ अब कुन भाकामा तपाईँले पहिलोपल्ट गाएको दोहोरी याद छ कि छैन अहिले चाहिँ? धेरै भइसकेपछि भुलिन्छ नि कहिलेकाहीँ। तपाईँलाई मनपर्ने भाका कुनै पनि एउटा भाकामा चाहिँ दोहोरी खेलौँ अब।
खै अलि हुन्छ।
हस्।
ल
कि त तिमीले अर्कै मन परायौ, भेटै हुन्न खै कता हरायौ, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, अर्कै मन परायो, भेटै हुन्न खै कता हरायो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हो र, बजारमा हल्ला त्यस्तै छ।
हे तिम्रै माया मुटुमा छ सानो, पढाइतिरै व्यस्त छु म सानो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, मुटुमा छ सानो पढाइतिरै व्यस्त छु म सानो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
बहानाले टारे नि बरु, नभुले है पुराना दिनहरू, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, टारे नि बरु, नभुले है पुराना दिनहरू, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
के थियो त्यस्ता? ओइ गीत बन्द गर केटा।
गीत सङ्गीतलाई सँगसँगै लए है, तारा जस्तै चम्किँदै गए है, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, सँगसँगै लए है तारा जस्तै चम्किँदै गए है फुलमा मौरी डुल्ने बेलामा।
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
धन्यवाद,
कस्तो लाग्यो विपना बहिनीलाई चाहिँ किसनले यो लास्टमा दिएको आशीर्वाद चाहिँ?
राम्रो लाग्यो, यो आशीर्वाद लागोस् भन्न चाहन्छु।
के सम्झेर चाहिँ यस्तो आशीर्वाद दिनुभयो कि लास्टमा चम्किँदै गए तिमी?
यो अब गाउँदा गाउँदै आइहाल्यो, मैले भनिदिएँ। हजुर
निकै माया लाग्छ है विपनाको।
होइन, ठिक छ। अब असल हुनुहुन्छ उहाँ, एकदम असल व्यक्तित्व।
हजुर पनि असल हुनुहुन्छ, त्यही भएर असल साथीको खोजीमा हुनुहुन्थ्यो कि जस्तो लाग्यो कि। ल ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, धेरै कुराकानी गरियो।
हजुर,
आज हामी कहाँ छौँ भन्ने कुरा चाहिँ हामीले जानकारी नै गराएनौँ कि खासमा।
ए यो चाहिँ अहिले चाहिँ हामी फर्निचर आँगनमा छौँ।
कसले भन्ने पहिला? हजुर,
यो चाहिँ हाम्रो दूरदर्पणको सञ्चालक हुनुहुन्छ म्यानेजर हरिश धिताल दाई, अनि यसै गरी सन्देश धितालको फर्निचर रहेको छ। यो चाहिँ काठमाडौँको टोखा नगरपालिकाको चाहिँ सामाखुसी चोकबाट 1 किलोमिटर मात्रै अगाडि,
बसेर हामीले इन्टरभ्यू दिइसक्यौँ।
1-1.5 किलोमिटर।
1-1.5 किलोमिटर अगाडि छ। राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै छ। यसको लोकेसन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै। अनि फर्निचर आँगन हानेर पनि गुगल म्यापमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ। अनि हामी यतै आएका थियौँ, के कस्तो छ भनेर, विशेष अफर छ भनेर भन्नुभयो दाइले दसैँको लागि।
दसैँमा विशेष
अनि यसो हामी हेर्न आएका थियौँ। अनि ठ्याक्क हजुरसँग पनि भेट भयो, कुराकानी भयो, एकदमै खुसी लाग्यो।
मेरो साथीको भन्दा त्यही भएर म आएर बसेको छु नि त।
ए ए ल ठिक छ ठिक छ। अब हामीले पनि अलिअलि सामान किनेका छौँ यहाँबाट।
के के लानुभयो?
अनि हामीले चाहिँ अब दराज सोफा यस्तै यस्तै अलिकति अब सस्तो अब मिलाएपछि सामान अलिक सस्तोमा पायो।
हो, विपनाले काठमाडौँमा घर किन्नुभयो चाहिँ क्या हो?
छ्या होइन नि, कहाँ घर किन्नु दाइ, त्यत्रो छैन। अहिले त हामी सङ्घर्षमा छौँ, सानै छौँ, अहिले घर किन्ने बेला भएको छैन। घर किनेपछि तपाईँलाई पार्टी दिउँला, केही छैन, नआत्तिनुहोस्।
होइन, मैले त घरको भन्दा नि बिहेको पार्टी चाहिँ छिटो खान मन लाग्यो।
छ्या के सुन्नु, यस्तो नभन्नु। अहिले तपाईँले अझै धेरै कुर्नुपर्छ दाइ, बिहेको पार्टी खान धेरै समय कुर्नुपर्छ।
हो हो, कति वर्ष?
तपाईँले त हामी भाइ बहिनीलाई अझ राम्रो राम्रो अझ प्रगति गर्दै जानु भाइ बहिनीहरू, यति सानै उमेरमा बिहे नगर्नु भनेर सिकाउने सम्झाउने हो क्या। झन् बिहेको पार्टी बिहे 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 मात्र भन्नुहुन्छ।
होइन, यस्तो समयमा बिहे भयो भने मान्छेहरू झन् तरिकाले प्रगति गर्छन् भन्ने मैले सुनेको पनि छु है। फेरि
ल ल भयो, यो कुरा छोडिदिउँ, ठिक छ।
ल ठिक छ, ठिक छ दाइ।
अनि तपाईँहरू पनि फर्निचर आँगनमा आएर अनि के के सामान चाहिन्छ लिन सक्नुहुन्छ है।
फर्निचरका कुनै पनि सामग्री चाहियो भने चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ भन्नु के,
ल
हजुर हजुर, फर्निचरका कुनै पनि सामग्रीहरू चाहियो भनेपछि तपाईँ यहाँ आएर सस्तो सुलभ मूल्यमा लिन सक्नुहुनेछ।
सस्तो डिस्काउन्टमा।
हजुर
अझ आर्टिस्ट मिडिया हेरेर आउनुभयो भने अझ डिस्काउन्ट भन्नु न।
अँ एकदमै एकदमै। ल
ल, सबैजनालाई यही भन्न चाहन्छु, हामी अहिले फर्निचर आँगनमा छौँ। तपाईँहरू यदि यो भिडियो हेरेर कोही पनि यता फर्निचर आँगनमा आउनुभयो भने चाहिँ पक्कै पनि डिस्काउन्ट चाहिँ मिल्नेछ होइन। फ्रीमा त पक्कै दिनुहुन्न होइन। डिस्काउन्ट केही पर्सेन्ट, कति पर्सेन्ट डिस्काउन्ट, डिस्काउन्ट कति छ?
जसको नाम लिँदा पनि हुन्छ। डिस्काउन्ट कति छ दाइलाई थाहा होला, मलाई चाहिँ थाहा छैन।
कति छ साउदी डिस्काउन्ट भन्नु त?
1000देखि 1 लाखसम्मको कुपन चाहिँ यो कुपन छ नि, यो कुपन चाहिँ कोट्याउनु पर्छ।
त्यो भइहाल्यो। जस्तै हाम्रो
अनि यसमा चाहिँ कति पर्छ भन्ने हो, 1000देखि 1 लाखसम्मको छ, जति पनि पर्न सक्छ है, त्यो भाग्यको कुरा हो।
ल, यो कुपनको फाइदा उठाउन सबैजना बेलैमा आउनु ल, दसैँभन्दा पहिला छ होइन?
हजुर हजुर हजुर, दसैँपछि पनि हुन्छ, तिहारको दसैँ सकिसकेपछि फेरि तिहारको हुन्छ, अहिले चाहिँ दसैँको लागि है।
ए, छठ पर्वसँग छ।
हजुर हजुर,
ल ठिक छ, सबैजना हाम्रो सोफा आँगन सोफा आँगन फर्निचरमा चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु। फर्निचर आँगन हो। ल ठिक छ, म मिस्टेक गर्न सक्छु किन म मालिक होइन नि त।
ठिक छ, ठिक छ।
ल हस्, धन्यवाद।
ल ठिक छ, हामी कार्यक्रमको अन्तिममा चाहिँ के भन्न मन छ तपाईँहरूलाई यति बेरसम्म हेरेर बस्ने दर्शकहरूलाई चाहिँ? कसले भन्ने? उतै सबै किसनले सबै विपनालाई दिने के
अहिलेसम्म हेरेर बस्नुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई अलिअलि चिन्नुहुने, हाम्रो गीतहरू सुनिदिनु हुने सबैजना दर्शक श्रोताहरूलाई, आमा बुवा दाजु, दर्शक श्रोता नभनौँ का दाइ, दाइ यो काटिदिनु, फेरिबाट भन्छु ल।
नसकेर बिग्रिन्छ। हजुर ल भन् ल।
अहिलेसम्म अन्तिमसम्म यो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया टक्र्याउन चाहन्छौँ होइन। देश तथा विदेशबाट हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, राम्रो राम्रो सुझाव सल्लाहहरू प्रतिक्रियाहरू दिनुभएको छ। अनि एकदमै खुसी लाग्छ। तपाईँहरूको यो माया निरन्तर पाइराखौँ। केही समयको लागि, क्षणिक समयको लागि हो भनेपछि चाहिँ अलि गाह्रै छ होइन। अनि तपाईँहरूले जति हाम्रो भिडियोहरू हेरिदिनु भयो, जति हाम्रो गीतहरू सुनिदिनु भयो, जति माया गरिदिनु उति प्रोत्साहन हुने हो हामीहरू होइन। त्यही भएर चाहिँ सधैँ निरन्तर यही मायाको खाँचो छ, सधैँ यही एकै किसिमले माया गरिदिनु होला। खरे भेल जस्तो होइन, एकै नास बग्ने खोला जस्तो हुनु छ हामीलाई। त्यही भएर सबैजनाले सधैँ यस्तै माया गरिदिनु होला भन्न चाहन्छौँ। धेरै धेरै अब हामी पनि अब अलि बाहिर जे बोले पनि जस्तो भए पनि तपाईँ हामी हाम्रो उमेर एकदमै सानो छ, तपाईँहरूको छोराछोरी जस्तै हो हामी, तपाईँहरूको छोराछोरी जस्तै मानेर सबैजनाले माया गरिदिनु होला। केही गल्तीहरू केही कमी कमजोरीहरू हुन सक्छन्, औँल्याइदिनु होला, क्षमा गरिदिनु होला भन्न चाहन्छौँ।
हस् ल, किसनजीले केही नभन्ने?
हस्, धन्यवाद
त्यही हो दाइ, अब उहाँले सबै भनिसक्नुभयो है, अब त्यही नै हो, त्यही हामीलाई यस्तै माया।
कपी पेस्ट हो कि क्या हो? के भन्नुपर्छ, के भन्नुपर्छ आफ्नो? अब विपनाले मात्रै बोलेर पनि हुँदैन नि त, अब किसनले पनि बोल्नु पर्यो भन्ने कुरा आउँछ।
ए ल ठिक छ।
फेरि त्यही कमेन्टको फेरि अर्को प्रश्न हुन्छ मेरो अर्कोपल्ट।
ए एकदम मलाई एकदम धेरैभन्दा पनि धेरै माया गरिदिनु होला, हाम्रो भिडियोहरूलाई अझै माया गरिदिनु होला।
हाम्रो यो जोडीले एकदम रुचाइदिनु होला। अब हाम्रो दोहोरी कन्टिन्यू आउँदैछ भन्दैन के?
एकदमै कन्टिन्यू दोहोरीहरू पनि आउँदैछ, सबैजनाले एकदम माया गरिदिनु होला। हाम्रो भिडियोहरू हेरेर कस्तो लाग्छ हजुरलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
भन्न चाहन्छौँ।
अनि त्यही नै हो,
अनि त्यसै गरी आउँदै गरेको विजया दशमी शुभ दीपावलीको
दशमी तथा शुभ दीपावली
एकैपटक है।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।